सम्पूर्ण नेपाली जनतामा ईश्वरले सद्बुद्धि प्रदान गरोस् भन्ने मेरो कामना। साथीहरू, आज यो भिडियो तपाईहरूको समक्ष राख्दछु र यो भिडियो सुरुदेखि लिएर बीचमा नरोकिकन अन्तसम्म सुनिदिन अनुरोध पनि गर्दछु। साथी, आज हामी कुरा गरौँ यो दलाल नेताहरूको, जुन चाहिँ हाम्रो नयाँ नेपाल बनाउने एउटा एजेन्डा राखेका छन्। सब पार्टीले, एमाले, माओवादी, कंग्रेस, सबको त्यही हो। आज नयाँ नेपाल, नयाँ जुन प्रधानमन्त्री छ त्यसलाई देखेको छन्। आज जुन हाम्रो नयाँ प्रधानमन्त्री हो नेपालको, त्यो वर्षायाममा कुकुरले खोकेको जस्तो त्यसको बोली छन्। अनि त्यो हाम्रो प्रधानमन्त्री, त्यसको लेभल चाहिँ एउटा भेडा पनि चराउन नसक्ने थियो त्यसले। र त्यो यहाँ 2,80,90,800 नेपाली जनतालाई चराइरहेका छन्। त्यो हाम्रो प्रधानमन्त्री। नयाँ नेपाल हामीलाई किन चाहियो? नयाँ नेपाल किन? यहाँ डाइरेक्ट गोली मार्नलाई, बलात्कारी बढाउनलाई, भ्रष्टाचारी गर्नलाई, मानव अधिकारको उल्लङ्घन गर्नलाई किन चाहियो हाम्रो नयाँ नेपाल? कहाँ गयो हाम्रो पुरानो नेपाल, जुन हामी 4 वर्ण 36 जातको मिलेर एउटा फुलबारी जस्तो बसेका थियौँ, त्यो हाम्रो नेपाल कहाँ गयो? आज किन पहाडी, हिमाली, मधेसी, मुस्लिम, थरुहट किन छुट्याइयो? कहाँ गयो हाम्रो 4 वर्ण 36 जात? कहाँ गयो त्यो गानाको मोल? कहाँ गयो त्यो गीतको मोल? सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, कहाँ किन तोरियो त्यो मालालाई? हामी जनतालाई त्यो कुरा बुझ्नुपर्छ साथीहरू। र यो नेताहरूको पछाडिमा आएर कहिले पनि के गर्नुहुन्न। आज हाम्रो समाजमा को राम्रो गरिरहेको छन्, हामीलाई त्यसलाई सपोर्ट गर्नु छ, न कि यो नेताहरूलाई। नेताहरू देखाउनलाई मात्र सपोर्ट गर्छन् हामीलाई। यो नेताहरू अब मुखमा त त्यही गाली आउँछ पहिलाको जस्तै, तर अब के गर्ने, सोसल मिडिया अब सबै साथीले उ गरेको छ। तर कुनै कुनै नेताको दिमागमा यो आइसकेका छन् कि मैले त्यो नेतासँग माफी मागेको छु। Don't means mind, माइन्डलाई ठिक पारेर राख है नेताहरू, माइन्ड सही गरेर राख। मैले नेताहरूसँग माफी मागेको छैन, मैले माफी मागेको सोसल मिडियामा बसेको हाम्रो बुद्धिजीवी दिदी बहिनीहरूसँग वर्ड मेरो गलत भएको कारणले, अब फरवर्ड भएको कारणले मात्रै मैले माफी मागेको थिएँ, नेताहरूसँग होइन। जुनसुकै नेता होस्, म कुनै पार्टीबाट होइन, म खुला चेतावनी दिन्छु नेताहरू, जनतालाई तोड्ने कोसिस नगर, नेपाली जनतालाई फुट्काउने कोसिस नगर। र नेपाली जनता जहिले एक भयो भने तिमीहरूलाई कुनै ठेगाना रहने छैन, याद राख तिमीहरू। तर आज न भोलि हामी नेपाली जनता एक हुन्छौ र त सब नेतालाई के गर्छ भने हेर्ने। र एउटा कुरा हमेशा हमेशाको लागि हामी सम्पूर्ण नेपाली जनतालाई यो बुझ्नुपर्छ भनेपछि कि जति छन् यो पार्टी पोलिसी जे गर्न आएको छन् त्यो सब आफ्नो लागि मात्रै गर्न आएका छन्। आजसम्म कुनै नेताको कारणले कुनै गरिबको छोराछोरी विदेश पढ्न गएको छैन, कुनै नेताको कारणले कुनै गरिबको छोरीको बिहे भएको छैन यो नेताको कारणले, कुनै गरिबको आमा बुवाको श्राद्ध भएको छैन यो नेताहरूले गरेको छैन। आज जुन बाढी पहिरो आएछ, भूकम्प आएको थियो, जति आइराखेको छन् दैविक प्रकोपमा उनीहरूले हेलिकप्टरको चार्ज खर्च गर्ने मात्रै हो राजकोषबाट, हामीलाई केही मद्दत गरेको छैन आजसम्म नेपाल सरकारले र नेपालको यो नेताहरूले। नेपाल सरकार भनेर भनेको मेरो अर्थ नेपालको यो दलाल दुई कौडीको नेताहरू हुन्। नेपाल सरकार भनेको नेपाल देश होइन, मैले देशको कुरा भनेको होइन। यहाँ यो दुई कौडीको दलाल नेताहरूको बारेमा हामी जनतालाई भनिरहेको छु र हामी जनतालाई नै बुझ्नुपर्छ। आज हामी जनता यो दुई कौडीको दलाल नेताहरूको पछाडि पछाडि लागेर हामी आफ्नो पुलिससँग लड्ने झगड्ने, तर हामी जनतालाई त्यो किन देखेको छैन? आज एउटा के डाक्टर हुनुहुन्छ, गोविन्द केसी भनेको डाक्टर हुनुहुन्छ। 3 करोड जनताको लागि उहाँले आमरण अनसन गरेर हस्पिटल र मेडिकल कलेजको माग गरेको छ। उहाँले आफ्नो लागि मागेको होइन, आफ्नो छोरीको लागि मागेको होइन, आफ्नो छोराको लागि होइन मागेको, उहाँले हामी नेपाली जनताको लागि मागेको। तर त्यहाँ पनि गएर राजनीतिक पार्टीहरूले त्यसलाई नि पार्टीको रूपमा उ गरेर राजनीतिक मुद्दाको रूपमा उहाँलाई नि ठानिदिएको छ। तर उहाँले निस्वार्थ रूपमा जनताको सेवाको लागि, जनताको हितको लागि गर्न खोजेको। म एउटा निस्वार्थ व्यक्ति, मैले सबैको खिलाफ बोल्ने हो, चाहे जो होस्, जहाँ अन्याय हुन्छ त्यहाँ म बोल्छु नै बोल्छु। तपाईहरू मात्रै मेरो साथ दिइदिनु, यति कि यो भिडियो सेयर गरेर सबसँग पुगाइदिनु कि। र हामी नेपाली जनता एक हुनु पर्यो, 4 वर्ण 36 जात मिलेर फेरि हामीलाई एउटा फुलबारी बनाउनु पर्यो र सयौं थुङ्गा फुलका हामी एउटै माला नेपालीलाई फेरि एउटै मालामा हामी नेपाली पुरै गाँच्नु पर्यो। त्यस्तो हाम्रो नेपाली युवा, नेपाली जनता, बुद्धिजीवी सबैसँग मेरो अनुरोध छ कि यो प्रक्रिया हामीले पूर्ण रूपमा सुरु गरौँ। यो दलाल 2 करोडको दलाल नेताहरूको बारेमा नआऊ, उनीहरूको कुरामा नआऊ। म सम्पूर्ण जनतासँग यो अनुरोध गर्दछु। यो जनताले आज, यो नेताले आजसम्म कुनैले पुरै देश बनाउनलाई या पुरै देशको मुद्दा लिएर कुनै नेताले आजसम्म आएको छ राजनीतिमा? एउटा पनि आएको छ? छैन। सबले आउँछ, कुनै तराईबाट आउँछ, हिमालबाट आउँछ, पहाडबाट आउँछ, यो मेरो समुदायबाट आउँछ, मुस्लिमबाट आउँछ, थरुहटबाट आउँछ, मधेसबाट आउँछ। तर हाम्रो नेपालबाट आउने को हो? हाम्रो नेपाल कहाँ गयो? नेपाललाई छित्रबित्र बनाउने को हो? यो दलाल 2 कौडीको नेताहरू। याद राख नेताहरू, याद राख, यदि जनता फेरि जाग्यो भने तँहरू हमेसाको लागि सुत्नेछस्। याद राख नेताहरू, मलाई डर छैन, मलाई कुनै नेतादेखि डर छैन, याद राख ब्रेनमा। यति भन्दै जय ईश्वर। साथीहरू, भिडियो ठिक लाग्यो भने सेयर अवश्य गरिदिनु होला। जय ईश्वर।